स्वास्थ्य केन्द्रहरूलाई कसरी व्यवस्थापन गरिराखिएको छ, त्यहाँ निशुल्क भनिएको औषधिको उपलब्धता, दक्ष चिकित्सकको उपलब्धता र त्यहाँ नागरिकहरू विश्वास गरेर गइराखेका छन् कि छैनन् उपचारको लागि?
धनगढी उपमहानगरपालिकामा आधारभूत स्वास्थ्य केन्द्र सबै 19 वडामा छ र त्यसमा फेरि थप हामीले विशेषज्ञ वडा स्वास्थ्य क्लिनिक पनि उद्घाटन गरेका छौँ, ताकि सबै जनप्रतिनिधिले आफ्नो आफ्नो घोषणापत्रमा बोलेकै कुरा हो, चोक चोकमा कि घर घरमा हामी निःशुल्क औषधि उपचार र केही शिविरहरू सञ्चालन गर्छौँ। त्यो चाहिँ अहिले हाम्रो धनगढी उपमहानगरपालिकामा व्यापक भइरहेको छ, शुल्क गर्छौँ,
मातृ शिशु सुरक्षा कार्यक्रम 19 वडामा लागू छ।
लागू छ हजुर। अनि त्यसमा अब जो नेपाल सरकारले औषधि निःशुल्क गर्नुभएको छ, थप हाम्रो 19वटा औषधि हाम्रो पनि थप छ त्यसैमा। यसरी अब त्यसैमा खोप पनि छ हैन। पहिला त अब यो आधारभूतदेखि नै यो सुरु गर्यौँ भने हामी रोगबाट बच्छौँ र 13 प्रकारको त अब खोप छ। घरमा खोजी खोजी पहिला त खोप लगाउनु पर्यो, त्यसपछि निरोगी भयो भने त आवश्यक हुँदैन हैन ठुलो ठुलो हस्पिटलको। तर अब सङ्घ र प्रदेश स्तरको हस्पिटल पनि छन्।